वानमा छ बसोबास जापानमा हुनु पर्यो। अब स्टुडेन्ट भिजाहरूले गर्न मिल्छ मिल्दैन, वर्करले गर्न मिल्छ मिल्दैन, फाइनान्सियल फ्रिडम भन्ने मैले दुईवटा वे मात्रै देखेको छु कि बिजनेस स्टार्ट गर्नुहोस्, बिजनेस राम्रो ग्रोथ भयो भने चाहिँ राम्रै होला, जुन एकदम कम्पिटिसन छ, अलिकति गाह्रो पनि छ। होइन भने अर्को जब गर्दै हुनुहुन्छ, जब प्लस इन्भेस्ट गर्न स्टार्ट गर्नुहोस्, जब प्लस इन्भेस्ट, नत्र हामी त्यही मुसा दौडमा जानेछौँ। हार्ड काम गर्ने, पैसा आउँछ पैसा खर्च गर्ने, हार्ड काम गर्ने पैसा आउँछ पैसा खर्च, हार्ड काम गर्ने पैसा आउँछ पैसा खर्च, हार्ड काम गर्ने पैसा आउँछ पैसा खर्च। त्यो हामी एउटा सर्कलमा सधैँ जिन्दगीभरि मरुन्जेल चाहिँ फसिराख्नेछौँ, जसरी वरिपरिका मान्छे हामी देख्ने गर्छौँ। ओके, त्यसैको लागि मैले जापानमा कसरी एकदम सजिलोसँग चाहिँ इन्भेस्ट गर्न सकिन्छ। इन्भेस्ट भन्ने कुरा भन्न बित्तिकै हाम्रो माइन्डमा जुन आउँछ नि, त्यो त जुवा हो, त्यो त यस्तो हो उस्तो हो, त्यो सोच म तपाईँको जसरी पनि बदल्न चाहन्छु र स्टार्ट गर्न चाहन्छु। The rich don't work for money, they make money work from them. रिचहरूले चाहिँ पैसाको लागि काम गर्दैनन्, पैसालाई चाहिँ आफ्नो लागि काम गराउँछन् अरे क्या। ओके, हामी जसरी हार्ड वर्क गरेर पैसाको लागि काम गर्छौँ नि, मरिहत्ते गर्छौँ नि, उनीहरूले पैसाको लागि होइन, पैसालाई चाहिँ काम गराउने। अब हाम्रो पनि थोरै थोरै स्यालेरी आउँछ, त्यो स्यालेरीलाई पनि हामीले हाम्रो लागि काम लगाउनुपर्छ, त्यति मात्रै हो इन्भेस्टको मतलब। ओके, अब कति हुन्छ त? थोर थोरै मैले इन्भेस्ट गर्ने सोचेको छु, तपाईँलाई लाग्ला होइन 5,000 गर्न सोचेको छु, 10,000 गर्ने सोचेको छु, कति जति कमाइ हुन्छ त भन्नुहुन्छ भने सबभन्दा पहिला म एसआइपी क्यालकुलेटर ओपन गरेको छु। सबभन्दा माथि गएर मन्थलीमा क्लिक गर्छु, त्यसपछि मन्थली हामीले 5,000 इन्भेस्ट गर्नेछौँ। त्यसपछि चाहिँ रिटर्न कति जति हुन्छ रिटर्न भन्नुहुन्छ भने अब त्यो चाहिँ म्युचुअल फन्ड अनुसार, स्टक अनुसार फरक फरक हुन्छ। एकदम सेफ खेल्छु म, धेरै रिस्क लिन्न भन्नुहुन्छ भने 8 देखि 10% सम्म तपाईँले रिटर्न पाउन सक्नुहुन्छ। ओके, एकपटक हामी ल आठै एकदम थोरै 8% मात्रै हामीले क्यालकुलेट गरौँ। त्यसपछि वर्ष चाहिँ मात्रै 10 वर्ष। ल हेर्नुहोस्, हामीले टोटल इन्भेस्टेड सबै हामीले इन्भेस्ट गरेको पैसा कति त भन्दा 6 लाख, 5-5 हजारले जब कति हुन्छ र 10 वर्षमा होइन, 6 लाख मात्रै इन्भेस्ट गऱ्यौँ। तर रिटर्न कति पाउँछौँ त हामी यो 8% ठाउँमा? ठिक छ, म अलिकति रिस्क लिन्छु, अलिकति राम्रै रिटर्न आउने ठाउँमा इन्भेस्ट गर्छु भन्नुहुन्छ भने ल 12% हामीले यसमा हानिदियौँ भने ल हेर्नुहोस्, 10 वर्षमा हामीले इन्भेस्ट गरेको पैसा चाहिँ मात्रै 6 लाख हो, रिटर्न कति पाउँछौँ त भन्दा 5,000 भनेको त जाबो तपाईँ जापानमा साथीहरूसँग नास्ता खान जानुभयो भने 5,000 हराउँछ। त्यो 5,000 तपाईँले के गर्ने त? इन्भेस्ट गर्ने, बिर्सिदिने, इन्भेस्ट गर्ने, बिर्सिदिने, त्यस्तो गर्नु होला है त, बुझ्नुभयो? सो अब म धेरै गरेपछि कति आउँछ भनेर त म तपाईँलाई देखाउँदिनँ। अब 10,000 20,000 गर्नु भने त करोडभन्दा माथि आउँछ, ओहो हामी पनि करोडपति बन्छौँ भनेर डराउनु होला फेरि। ओके, म त्यो देखाउँदिनँ अहिले। सो अब हामीले को कोले गर्न सक्छन्, कसरी गर्न सक्छौँ, स्टेप बाई स्टेप मैले तपाईँलाई लेखेर देखाइदिएको छु है त। स्टेप वानमा छ बसोबास जापानमा हुनु पर्यो। मैले जुन सिकाउँदैछु त्यो गर्नलाई चाहिँ बसोबास जापानमा हुनु पर्यो है त, जापानमा, किनभने जापानकै ब्रोकरमा खाता हामीले ओपन गर्दैछौँ। यो नेपालबाट पनि गर्न सकिन्छ, तर उतैको ब्रोकर ओपन गर्नु पर्यो। त्यसपछि बसोबास हुनु पर्यो, जापानमा एड्रेस हुनु पर्यो, जापानको फोन नम्बर हुनु पर्यो होइन। टुरिस्ट भिजामा आएर गर्न पाइँदैन, जापानमा तपाईँको प्रपर तपाईँको एड्रेस फोन नम्बर सबै हुनु पर्यो। त्यसपछि अर्को स्टेप टूमा छ 18 इयर्स ओल्ड, 18 वर्ष माथिको हुनु पर्यो तपाईँ, त्यसपछि चाहिँ तपाईँ मजाले गर्न सक्नुहुन्छ। त्यसपछि स्टेप थ्रीमा जापानिज ब्याङ्कमा चाहिँ अकाउन्ट हुनु पर्यो तपाईँको, जेपी ब्याङ्कमा होला अथवा अन्य कुनै ब्याङ्कमा होला, जुनसुकै ब्याङ्कमा भए पनि तपाईँले चाहिँ खाता खोलेको हुनु पर्यो है त। अब जापानमा अर्को खाता कसरी खोल्ने भन्ने सोच्नु भएको छ भने यस पछाडिको भिडियो चाहिँ सायद मेरो त्यो आउनेछ, तपाईँले कमेन्ट गर्नुभयो भने है त। अनलाइनबाटै कोठाबाटै तपाईँले मजाले खाता ओपन गर्न सक्नुहुन्छ, कतै जानु पर्दैन। त्यसपछि अर्को छ स्टेप फोरमा रेसिडेन्ट कार्ड, तपाईँको जाइरियो कार्ड हुनु पर्यो तपाईँसँग, अथवा होइन यो पनि माई नम्बर कार्ड पनि तपाईँसँग हुनु पर्यो है त। जाइरियो कार्ड र माई नम्बर कार्ड तपाईँसँग हुनु पर्यो। माई नम्बर कार्ड छैन भने नजिकैको वडा अफिसमा गएर, सियाकुसियोमा गएर अथवा कुयाकुसियोमा गएर तपाईँले चाहिँ माई नम्बर कार्ड बनाउन चाहन्छु भन्नुभयो भने बनाउन सक्नुहुन्छ। त्यसपछि तपाईँ स्टुडेन्ट भिजामा भए पनि, वर्किङ भिजामा भए पनि, जुनसुकै भिजामा भए तापनि, जुनसुकै भिजा त भन्न मिल्दैन, टुरिस्ट भिजामा गर्न मिलेन है त। मैले भनिसकेँ जापानमै तपाईँको एड्रेस छ, जापानको फोन नम्बर छ भनेपछि तपाईँले गर्न सक्ने हुनुभयो। अब स्टुडेन्ट भिजाहरूले गर्न मिल्छ मिल्दैन, वर्करले गर्न मिल्छ मिल्दैन भन्ने डाउट लाग्न सक्छ। सबैले मिल्छ, तर के मिल्दैन त भन्दाखेरि फुल टाइम दिन चाहिँ मिलेन। जस्तो तपाईँले अरू केही पनि काम गर्नुभएको छैन, फुल टाइम तपाईँको ट्रेडिङ मात्रै गर्छु म भन्नुहुन्छ भने त्यो चाहिँ पाइएन। तपाईले अन्तगतै जब सब त पक्कै गरेकै हुनु पर्यो, तपाईले त्यो देखाउनु पर्यो। यो चाहिँ सिर्फ तपाईले इन्भेस्ट मन्थली एसआइपी गर्न सक्नुहुन्छ, 10-10 हजार, 20-20 हजार, 25 हजार जति पनि गर्न सक्नुहुने भयो हैन। अनि त्यसपछि तपाईले गर्न नमिल्ने भनेको के त भन्दाखेरि फुल टाइम काम चाहिँ त्यही गर्नु भएन क्या, ट्रेडिङ चाहिँ त्यति चाहिँ सम्झिनु होला। अनि त्यसपछि चाहिँ अर्को छ, यति काम भयो भने तपाईले स्टार्ट गर्न सक्नुहुन्छ। यति तपाईसँग छ, यदि छ भने पछाडिको पनि हेर्दै जानुहोस्। अब हामीले के गर्नेछौँ त भन्दाखेरि चाहिँ यो काम गर्नलाई, सेयर किन्नलाई, सेयर बेच्नलाई एउटा अकाउन्ट त चाहियो नि। जस्तो पैसा हाल्नलाई, पैसा निकाल्नलाई ब्याङ्क अकाउन्ट चाहिएको जस्तै गरेर अब हामीले पनि सेयर किन्न बेच्नलाई एउटा अकाउन्ट चाहिन्छ, ब्रोकर अकाउन्ट चाहिन्छ। ओके, त्यो हामीले कहाँ खोल्नेछौँ त भन्दा राकुतेन सेक्युरिटिजमा खोल्नेछौँ। मैले अर्को एसबिआईमा पनि खोलेको छु, राकुतेनमा पनि खोलेको छु, अर्को पनि खोलेको छु। मेरो 3-4 ठाउँ छ अकाउन्ट, ब्रोकर अकाउन्ट। तर एकदम सजिलो लागेको भएको कारणले तपाईँलाई म यो सेउखाइ गर्दैछु। राकुतेन सेक्युरिटिज हामीले गुगलमा गएर सर्च गर्नेछौँ। मैले पार्ट 2 मा यसमा अकाउन्ट कसरी खोल्ने भन्ने सिकाएको छु। यसमा राकुतेन अकाउन्ट हामी ओपन गर्नेछौँ। त्यसपछि हामीले आफ्नो इमेल एड्रेस इनपुट गर्नेछौँ। इमेल एड्रेस हामीले त्यहाँ हान्ने ठाउँ हुन्छ, कौजा खाइसकेछु, कौजा ओपन भन्ने आउँछ। त्यो ओपन गरिसकेपछि तपाईँले हामीले इमेल हान्नेछौँ। इमेल हानिसकेपछि स्टेप 3 मा चाहिँ हामीले फिल पर्सनल इन्फर्मेसन, आफ्नो पर्सनल इन्फर्मेसनहरू सबै इनपुट गर्नेछौँ, जस्तो जेन्डर, हाम्रो डेट अफ बर्थ, त्यसपछि एड्रेस, फोन नम्बरहरू सबै हामीले चाहिँ स्टेप 3 मा चाहिँ आफ्नो पर्सनल इन्फर्मेसनहरू हाल्नेछौँ। त्यसपछि 4 मा चाहिँ अपलोड डकुमेन्ट, हामीले आफ्नो डकुमेन्ट चाहिँ अपलोड गर्नेछौँ। त्यो चाहिँ क्लियर फोटो हुनु पर्यो, रेसिडेन्ट कार्ड, जाइरियो कार्ड र तपाईँको माइनम्बर कार्डको क्लियर फोटो हुनु पर्यो। त्यहाँ चाहिँ फोटो हान्ने ठाउँ एउटा मात्रै छ, जाइरियो कार्ड मात्रै भनेको छ भनेपछि यति मात्रै हान्नु होला। यो चाहिँ पछि माग्न सक्छ माइनम्बर कार्ड, यो चाहिँ राखिराख्नु होला। ओके, दुईटै अपलोड गर्ने ठाउँ छ भने तपाईँले दुईटै अपलोड गर्न सक्नुहुन्छ। त्यसपछि 5 मा वेट फर अप्रुभल। अब त्यसपछि यो सबै सबमिट भइसकेपछि, ओके भइसकेपछि उनीहरूले अप्रुभल गर्नको लागि 5 देखि 7 दिनसम्म चाहिँ लाग्नेछ है त। उनीहरूले सबै चेक गर्छन्, तपाईँले हालेको डकुमेन्टहरू फेक छ कि के छ, एड्रेस मिलेको छैन, सबै चेक गर्छन्। त्यो 5-7 दिनमा चाहिँ ओके भयो भनेपछि तपाईँलाई मेल आउनेछ। यति भइसकेपछि सबै ओके छ भनेपछि तपाईँहरूलाई उनीहरूले एउटा लेटर जस्तो पठाइदिनेछन् है त, एउटा लेटर पठाउनेछन्। त्यो लेटरमा पासपोर्ट र आइडी उनीहरूले दिएका हुन्छन्, आइडी र पासपोर्ट उनीहरूले पठाइदिएका हुन्छन् है त। अनि त्यसपछि तपाईँले डाउनलोड एप डाउनलोड गरे पनि अथवा सिधै गुगलमा गएर राकुतेन सेक्युरिटिज हान्नुहुनेछ, त्यहाँ लगइन गर्ने ठाउँ हुन्छ, आइडी र पासपोर्ट हान्नुहुनेछ। अनि त्यसपछि तपाईँको लगइन ओपन भयो। अब त्यस पछाडिको काम भनेको राम्रो म्युचुअल फन्ड छानेर महिनै पछि पैसा हाल्ने, त्यति मात्रै काम हो। पहिला यहाँसम्म गर्नुभयो भने त्यस पछाडिको स्टेप म तपाईँलाई सिकाउने छु। ओके, यति कुरा तपाईँले गरिसक्नुभयो भने सजिलैसँग तपाईँले महिनै पछि इन्भेस्ट गर्न सक्नुहुन्छ। यो त खत्रै नलेज भएको चाहिन्छ भन्छन्, यसलाई त हामी जान्दैनौँ होला, यो त क्यान्डलहरू पढ्ने हुनुपर्छ अरे, के हुनुपर्छ अरे, उस्तो हुनुपर्छ अरे भन्ने सोच्नुभएको होला। त्यो चाहिँ डे ट्रेडिङ, यसमा फरक फरक छ क्या सेयर मार्केटभित्र पनि। अब डेमा ट्रेडिङ उति बेलै किनेर उति बेलै बेच्ने जतिले काम गर्छन् त्यस्तोलाई चाहिँ एकदम एनालाइसिस गर्नुपर्छ। हामीलाई केही पनि पर्दैन, नलेज छैन भने पनि ओके, टाइम छैन भने पनि ओके, एकपटक पैसा हालिदिने बिर्सिदिने, एकपटक पैसा हालिदिने बिर्सिदिने, यस्तो काम हो क्या यो। त्यही भएर जति सक्दो म सरलीकरण गर्नेछु, सजिलो बनाउनेछु र तपाईँ पनि महिनै पछि एउटा अमाउन्ट चाहिँ इन्भेस्ट गर्न स्टार्ट गर्नुहुनेछ है त। यहाँसम्म गर्नुहोस्। त्यस पछाडि गरिसक्नुभयो भने अब पार्ट 4 पनि चाहियो भनेर भन्नुहोला, तर यस पछाडिको भने तपाईँले कमेन्ट गर्नुभयो भने म ब्याङ्क अकाउन्ट बनाउन चाहिँ सिक्नेछु, जो अनलाइनबाटै कोठाबाटै तपाईँले मजाले ब्याङ्क अकाउन्ट, एकदम राम्रो ब्याङ्क अकाउन्ट गराउन खोल्न सक्नुहुन्छ, अकाउन्टमा खाता खोल्न सक्नुहुनेछ है त। ओके, आजलाई भने यति नै, फेरि अर्को भिडियोमा भेटौँला। बाई।